सुन्दर नगरी बुटोल महानगरपालिकाभित्र प्रवेश गरेर यो वन वाटिकामा हामी ब्लग बनाउँदैछौँ। दुई चार वन वाटिकाभित्र के के जनावरहरू छ त?
शब्द हाम्रो सबै छ, बाघ, भालु, चितुवा, मृगहरू सबै छ।
गोरिल्ला। ए है, कति राम्रो राम्रो
गोरिल्ला, ल हेर्नुहोस्, च्याट्ट बनाएर सजाएर राखेको छ होइन।
अनि यहाँ भ्यू टावर पनि देखिसक्नुभयो होला,
गोरिल्ला
हजुर,
भ्यू टावर पनि छ। इस्टाब्लिस त भएको छैन।
यता ल, सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दशौँला जोडेर दर्शन भेट गर्न चाहन्छु र भन्नुपर्दा तपाईँहरूले बुझिसक्नुभयो होला, जानिसक्नुभयो होला हामी कुन लोकेसनमा कहाँ आउँदैछौँ र कहाँको ब्लग यो मेरो गोप्रो हिरो 13 भित्र कैद हुँदैछ भनेर बुझिसक्नुभयो। यो पछाडिको जो प्राकृतिक देनहरू बनाएर राखेको छ, मैले बार बार भन्नु जरुरी छैन।
जनावरहरू
र म आज बुटोल महानगरपालिकामा वन वाटिका भन्ने जग्गामा म यहाँ एउटा ब्लग बनाउने मकसदले आएको छु बुटोलमा। र यो भित्र के छ के छैन म पनि त्यति आइडिया छैन। सकेसम्म यहाँको कर्मचारीसित मैले सोधेर भने नि गराउँछु। र सुन्नेमा आए अनुसारको यहाँ मतलब यो होटेल बन्दैछ पछाडि र जनावरहरू छ र पार्क र खेल्ने कुराहरू साइक्लिङबाट लिएर जिपलेनबाट के के छ के के छैन मैले प्रत्यक्ष तपाईँहरूलाई गोप्रो 13बाट कैद गरेर देखाउने प्रयास गर्छु।
जनावर।
र यो मैले के भन्न चाहन्छु भने तपाईँहरू घुम्न आउँदाखेरि 50 रुपियाँ एकजनाको टिकटको रहेछ। मैले टिकट काटेर हामी एउटा ग्रुपिङमा एउटा यहाँको ब्लग देखाउने कैद जमर्को गरेको छु। कस्तो लाग्छ प्रक्रिया दिनु होला। र दुई चार शब्द बुटोल महानगरपालिका, हाम्रो यो सुन्दर नगरी बुटोल महानगरपालिकाभित्र प्रवेश गरेर यो वन वाटिकामा हामी ब्लग बनाउँदैछौँ। दुई चार शब्द हाम्रो म्याडमले भन्नु ल।
सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी अब यो बुटोल नगरपालिका भित्र प्रवेश गरेका छौँ।
महानगरपालिका
यो महानगरपालिका पनि भन्दछन्। अनि यो वनवाटिका यो पार्क भनेपछि बुटोलको यो वनवाटिका फेमस पार्क पनि रहेछ।
फेमस जग्गा
एकदमै जनावरको खास गरेर यहाँ जनावरको चित्रहरू एकदम मूर्तिहरू एकदमै राम्रोसँग कुदेर एकदमै घुम्ने दर्शकहरूलाई मनोरञ्जन दिनको लागि पार्कमा एकदम राम्रो राम्रो जनावर र स्ट्याचुहरू, धेरै खेल्ने झुलाहरूदेखि लिएर सम्पूर्ण बच्चाहरूको पनि धेरै खेलौनाहरू पनि राखेर मनोरञ्जनको साथमा यो वनवाटिका भन्ने पार्क भनेको एकदम फेमस बुटोलको रहेछ।
सर्ट गरेर
त्यस कारणले हामी पनि फर्स्टचोटि यो वनवाटिका पार्कमा प्रवेश गरेका छौँ साथीहरू। यसमा हामी ग्रुपिङमा थोरै बच्चाहरू पनि लिएर घुम्नको लागि पसेका छौँ साथीहरू। त्यस कारणले हामी थोरै हजुरहरूलाई यो भ्लगमा यो वनवाटिका भित्रको एक्टिभिटिजहरू देखाउने छौँ साथीहरू।
ल, प्रत्यक्ष तपाईँहरूले गोप्रो 13बाट यहाँको एक्टिभिटिजहरू मैले पल पलको खबर गोप्रो 13बाट अगाडि देखाउनेछु। हात्ती चिताउनको छुन पाउँदैन, ल ठिक छ, छुन मनाइ रहेछ, ल जय हो। यो हात्ती, ल
हात्ती जनावर, अब यो सिपाहीजी, सिपाहीजी होइन र गोरिल्ला।
होइन गोरिल्ला, यता
ए है, कति राम्रो राम्रो
गोरिल्ला, ल हेर्नुहोस्, च्याट्ट बनाएर सजाएर राखेको छ होइन।
गोरिल्ला।
अब यो जिराफलाई देखाइदियो। अब मैले पार्क ब्लग स्टार्ट गर्दैछु।
जिराफ
ल हेर्नुहोस् त, एकदम यस्तो लाग्यो कि हामीले त्यो उसमा देखिन्थ्यो के अरे
कस्तो राम्रो देखेको है जिराफ, जिराफ।
जिराफ। ल हेर्नुहोस्, सेमै बनाएर राखेको छ यो हिमाल।
हिमाल अब यता
ल अब यहाँ के के छ के के छैन प्रत्यक्ष यहाँ जो स्ट्याच्युमा बनाएको छ तपाईँहरूलाई मैले भित्र गएर त्यो पनि होइन हामीले देखाउनेछु।
देखाउनेछु।
ल मैले जति जान्छु त्यो त मैले तपाईँहरूलाई प्रत्यक्ष देखाउँछु र नजानेको कुराहरू मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको छु कि यहाँको कर्मचारीसित मैले सोधेर भए नि इन्टरभ्यू लिएर भने देखाउँछु भनेको थिएँ। आज मैले यहाँको कर्मचारी बहिनीलाई भेटेँ। नमस्ते बहिनी, तपाईँ यो वन वाटिकाको कर्मचारी हुनुहुन्छ र म पोखराबाट आएको भ्लग बनाउने तरिकाले र वन वाटिका होइन यो बुटोलको फेमस जग्गा हो।
नमस्ते। हजुर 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 हजुर।
वन वाटिका भनेर यो बुटोलमा कसरी चिनिन्छ?
वनवाटिका भनेर कसरी चिनिन्छ नि, यहाँ घुम्न आउने सबै उ गर्ने तिलोत्तमा एक हो, त्यो भएको कारणले वनवाटिका भनेर चिनिन्छ।
चिनिन्छ।
हजुर
र यो वन वाटिकाभित्र एकदमै होइन मान्छेलाई धेरै मान्छेहरूलाई थाहा छैन नि त, यो वन वाटिकाभित्रै घुम्ने लायक हेर्ने जग्गा के के छ त?
हजुर। अब वनवाटिकामा अब भ्यू टावर बनेको अहिले भर्खर भर्खर।
हजुर
अब यतातिर ऊ जनावरहरू छ, यता पिङहरू छ, घुम्ने ठाउँ छ, अब उता पिकनिक खाने छ, यता खेल्ने गेमहरू छ।
हजुर हजुर हजुर।
Welcome छ हजुरहरू, आउनुहोस्।
ए चालु भएको कति भयो?
यो चालु भएको त थुप्रै भयो दाजु।
थुप्रै भयो, तर अलि व्यवस्थित हुँदैछ, अझै पनि अझै राम्रो हुँदैछ।
अझै हजुर, अझै राम्रो हुँदैछ। हजुर
र यसमा वन वाटिकाभित्र के के जनावरहरू छ त?
सबै छ, बाघ भालु चितुवा मृगहरू सबै छ, अजिङ्गरहरू सब छ।
सब छ।
हजुर।
र मैले के भन्न चाहन्छु भने बहिनी, लेकसाइड पोखराबाट म आएँ होइन, जति पनि मेरो युट्युब हेरेर बस्ने साथीलाई यो वन वाटिकाको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। अब यो दाईको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु। ल
ल thank you
ल
धन्यवाद।
सो मच बहिनी, मेरो च्यानलमा दुई शब्द राखिदिनु भएकोमा धन्यवाद बहिनी।
ल एकदमै धन्यवाद हजुरलाई। पानी फोहोरा, पानीको फोहोराहरू।
पानीहरू थाहा, पानीको फोहोराहरू होइन, नेचुरल छ, एकदमै घुम्ने लायक जग्गा रहेछ, घुम्ने लायक जग्गा लाग्यो।
ल कति राम्रो है पार्क। अँ भाइ,
ल हेर्नुहोस्, तपाईँहरू पनि बुटोल आउनुभयो भने वन वाटिका अवश्य पनि नछोड्नु है, छोड्नै नहुने जग्गा।
अँ कति राम्रो।
ओहो ल हेर, सजाएर राखेको, ओ my God good.
ल ल यहाँ आइज है, ए यहाँ आइज, यता आइज।
ल हेर्नु, ए यो यहाँ बिहा पनि हुन्छ होइन, बिहा पनि हुँदो रहेछ र पिकनिक पोइन्ट पनि छ।
ल यहाँ उभिनु। अँ पिकनिक हुने, बिहा सबै।
र प्लस हकिकतमै बुटोल महानगरपालिकाभित्र यो वन वाटिका मध्येमा एक पर्छ जस्तो मलाई लाग्यो होइन।
अँ
ल हेर्नुहोस्, यो यहाँ थाहा लाग्यो। ल हेर्नुहोस्, यो आफ्नो संस्कृति कला भूषालाई सजाएर राखेको रहेछ। ल हेर्नुहोस्, नेवारी ड्रेस, तामाङी ड्रेस सबै छ। सडनली भन्नुपर्दाखेरि
भनेर भयो कि कति राम्रो सजाउँदो रहेछन् है।
ल हेर्नुहोस्, पिकनिक पोइन्टबाट लिएर बिहा सबै चिज हुने रहेछ यहाँ। ल हेर्नुहोस् त, ल फोटो खिच्ने टाइम पनि रहेछ।
जनावरहरू कता हो त? कति राम्रो है, छाताहरू कसरी सजाएका है, फुलहरू लगाएर।
ल वन वाटिकामा आज अलिकति म राति पनि भयो हामी आउँदा आउँदा, त्यसको लागि क्षमा प्राप्ति छु।
के हो यो आइसक्रिम? आमामामामा के हो यस्तो? कति
ल हेर्नुहोस् त, ओ my God, यो सिन देखाइदिनु बाबु, सिन।
कति राम्रो रहेछ है।
मैले भ्लग बनाउनुको क्लियर कट मकसद तपाईँहरूलाई थाहा छ कि मैले पल पलको खबर जानकारीको लागि मैले बनाउँछु। र सबैलाई मैले के भन्न चाहन्छु भने अब वन वाटिका भनिसकेपछि तपाईँहरूले गुगल र नेटमा सर्च गरेपछि पाउनुहुन्छ। फेरि पनि मैले तपाईँहरूलाई यहाँसम्म आउनको लागि मैले बताउँदैछु। र यो बुटोल महानगरपालिका भित्र पर्छ।
कस
ल हेर्नुहोस्, यहाँ प्रवेश पनि हुने रहेछ। बाबु यो देखाइदिनु त, हेर्नु त, यहाँ सजाएर धजाएर यसरी राखेको छ। च्याट्ट अलिकति नाइटको सिन भयो हाम्रो होइन।
अँ
फेरि पनि मैले ब्लग बनाउँछु भनेर आएँ र मैले तपाईँहरूलाई प्रत्यक्ष पल पलको खबर मैले गोप्रो हिरो 13बाट तपाईँहरूलाई दिइरहेको छु। कस्तो लाग्छ प्रक्रिया, राम्रो राम्रो दिनुभएको छ, यसरी नै दिनु होला। कङ्गारू जस्तो लाग्यो मलाई त। ल हेर्नुहोस् त, ल ल हामीले छुन सक्दैन, टाढाबाट छ कङ्गारूहरू यो भित्र।
कति धेरै है, टाढाबाट हेर्ने हो भने जनावर त।
र प्लस बाबु यो देखाइदेऊ, हेर खरायोहरू जति पनि छ होइन, यसभित्र कैद गरेर राखेको रहेछ।
खरायो, खरायो,
ल हेर्नुहोस्, यहाँ आइसकेपछि खरायो, मुसा, बाघ, भालु, चितुवा के के छ प्रत्यक्ष तपाईँहरूलाई मैले बाई बाई।
गिनी पिन रे, गिनी पिन, कंगारू,
ल हेर्नुहोस्, यो भित्र जति पनि छ जनावरहरूलाई कैद गरेर राखेको छ। ल हेर्नुहोस्, भल्चर, ओ my God, कैद गर्नु, ए मेरो गोब्रोमा कैद आयो। ल हेर्नुहोस्, भल्चर यसरी राखेको छ।
भल्चर कति धेरै रहेछ है। ल
चिडिया घर पनि भन्दो रहेछ यसलाई। ल हेर्नु, चिडिया घरभित्र रहेका कुनै पनि जीव जन्तु तथा पशु पन्छीलाई छुने होइन।
चिडियाघर
ए बाघ देखाउनु भयो, बाघ, ओ my God, बाघ पनि रहेछ।
काम न ए बाघ, tiger, टाइगर ल
राजा मतलब जङ्गलको टाइगर बाघ होइन, शेर बाघ पनि यहाँ मैले देखेँ।
बाघ
ल हेर्नुहोस्, अलिकति मौसम छे भइसकेको छ, त्यस कारण ल हेर्नुहोस्, देखाइदियो बाबु,
उता गयो, उता गयो आयो त। छिटो जाउँ।
जङ्गलको टाइगर,
ऐ कति धेरै ठुल्ठुलो रहेछ है।
ओ my God. ल देख्नै पर्ने लायक जग्गा,
ओहो ल
देख्नै हेर्नै पर्ने, घुम्नै पर्ने। यो बुटोलको सुन्दर नगरी बुटोलको महानगरपालिकाभित्रमा पर्छ।
ल
मैले पनि एउटा भ्लग बनाऊँ भनेर यहाँ आएको थिएँ।
वनबाटिका हेर्नु त कति राम्रो छ।
सिनहरू देखाउ बाबु, ल बाँस है। अहिले त यस्तो लाग्यो कि मलाई यहाँ लाइटको व्यवस्था रहन्छ कि जस्तो लाग्यो मलाई। दुम्सी खै देखाइदिनु, दुम्सी देखाइदिनु। ओ ल, अलि अँधेरो भएर अलिकति समस्या भयो होइन। ल हेर्नु, बिरालो, वन बिरालो, ल हेर्नु त, यसले बाघै जस्तो छ त। ल हेर्नु, अस्टिच, ल हेर्नु अस्टिच, बाबा क्या
अस्ति कति ठुलो है।
है। ल हेर्नुहोस्,
ओस्ट्रिच।
यो के? ल मलाई यसो हेर्दाखेरि हिरण जस्तो लाग्यो कि होइन।
ओके, कति धेरै रहेछन् है, अँधेरो भएर अलि राम्रोसित देखिएन।
वाह, मलाई याद आयो यो मेरो छोरी अस्ट्रेलियाबाट यो यस्तो यस्तो राखिराख्छन् पूजा छोरीले। मैले आज हकिकतमा यो देख्न पाउँदा हिरण जस्तो पनि लाग्यो है मलाई। यो त देखाइदियो त बाबु, ओ my God, के अरे?
के हो यो?
मयूर, मयूर, मयूर।
मयूर, मयूर।
धेरै चिजहरू रहेछ यहाँ। ल हेर्नुहोस् त, यसरी व्यवस्थित गरेर राखेको छ। यो भित्र पनि रहेछ के, छुन हामीले सक्दैन।
हेर्नको लागि पर्यटकलाई
ल हेर्नु, हाँ सुरु। अब अँधेरो भइसकेको जानकारी मैले दिएछु तपाईँहरूलाई, तर यो यहाँ घोडा राइड पनि गर्छ र प्लस मङ्कीको देखाउन सकिनँ मैले, मङ्कीहरू त हामीले देखिराखेको छ। र हेर्नुहोस् त, यो सिन हेर्दाखेरि म अलिकति पोखराबाट आउँदा आउँदा डिले भयो, किनकि अलि लेट भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँको विषयमा देखाउन उचित मानेर मैले देखाएँ होइन।
कति राम्रो
केही त बोलो भाइ,
एकदमै। अब यो वन वाटिका भनेपछि जनावर, हाम्रो नेपालको जनावरहरू के के छन् हेर्ने लायक जनावरहरूलाई एकदमै संरक्षण गरेर हेर्ने पर्यटकहरूलाई एकदम आकर्षक गर्नको लागि एकदम सुरक्षित गरेर राख्नु भएको रहेछ।
यहाँ राखेको छ, सर्ट गर।
एकदमै खुसी लाग्यो, धेरै जनावरहरू प्रत्यक्ष हामीले अनलाइनमा देख्न पायौँ कि आज टाइगरदेखि लिएर सब कुराहरू
ल ल जाउँ। ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, मैले भनेको थिएँ एउटा हाम्रो एउटा फ्यामिली घुम्न आएको थियौँ भिजिटको तौरमा वन वाटिकामा, प्लस मेरो म्याडमको मम्मी, मेरो सासू आमा र प्लस यहाँ मेरो मदनको साला केटाको छोरा, नाम
वन वाटिकामा।
विवेक श्रेष्ठ।
विवेक श्रेष्ठ, हुनहार व्यक्तित्व है मान्छे। तिमी त हामीबाट पोखराबाटै आयो, के नाम अरे? प्रीति तामाङ। श्रेष्ठ होइन, श्रेष्ठ हो, गल्तीले तामाङ भनिदियो।
हो श्रेष्ठ प्रिस्मा श्रेष्ठ
तिम्रो प्रिस्मा श्रेष्ठ, हामीसितै पोखराबाट हामीले लिएर आयो। नानी यता आऊ, तिम्रो नाम के हो?
आउँछ न
बिन्दिया श्रेष्ठ।
कसको छोरी हो?
जुनो।
जुनु होइन, मदनको छोरी। मदन मेरो साला केटाको हुनहार छोरी, एकदम डान्स मास्टर। र भन्नुपर्दा हामीले यहाँ जस्तो तसो एउटा मैले भ्लग बनाएँ वन वाटिकामा। यो मैले भनिसकेँ, यो बुटोलको महानगरपालिकाभित्र यो वन वाटिकामा वन वाटिका पर्छ। र मैले तपाईँहरूलाई पोखराबाट यहाँ आएको कारणले गर्दाखेरि मैले ब्लगभित्र क्याप्चर गरौँ भनेर मैले सम्पूर्ण मेरो जति पनि फ्यामिलीको परिवारहरूसित एउटा ब्लग बनाउने जमर्को मात्रै गरेँ। र भन्नुपर्दा मैले तपाईँहरूलाई यहाँको जति जाने त्यो देखाएँ, नजानेको कुरा यहाँको कर्मचारीलाई इन्टरभ्यू देखाउँछु र प्लस यहाँको थाई बासिन्दालाई पनि गराउँछु भनेको थिएँ। मैले आज थाई बासिन्दा, यहाँ थाई बासिन्दा मेरो साला केटाको छोरा विपिन श्रेष्ठलाई यहाँको थाई बासिन्दा भएको कारणले गर्दाखेरि सानो जानकारी लिन चाहेँ है।
विपिन मैले समातिदिन्छु
बाबु, अब यो वन वाटिकामा हामी आइयो होइन, घुम्न आइयो, कर्मचारीको पनि इन्टरभ्यू लिउँला। तपाईँ यहाँको थाई बासिन्दा हुनको कारणले यो वन वाटिकामा के के छ हेर्ने लायक कुराहरू त्यो प्रत्यक्ष बताउनु त।
पहिला त यस्तो राम्रो थिएन, अहिले ग्रो अप हुँदैछ, अहिले राम्रो बनाउँदैछन्।
हजुर हजुर
यहाँ बजेटहरू पनि झर्दैछ रूपन्देहीको लागि, यहाँ बनाउनको लागि।
हजुर, चेन्ज हो,
अनि राम्रो छ, यहाँ खेल्नेहरू छ, झुलुङ्गाहरू, अनि पार्कहरू छ त्यही।
तिमी जाऊ नानी, नानीलाई त
अनि यहाँ फोटो खिच्नेहरू ठाउँ छ राम्रो राम्रो। अनि यहाँ भ्यू टावर पनि देखिसक्नुभयो होला, भ्यू टावर पनि छ।
हजुर
इस्टाब्लिस त भएको छैन, छिटै सुरु हुन्छ होला।
यता छिटै सुरु हुन्छ होला होइन।
हजुर हजुर
र भन्नुपर्दा यो बुटोलकै एकदमै बुटोल सिटी, हाम्रो सुन्दर नगरी बुटोल सिटीको होइन एकदमै सुन्दर नगरी वनवाटिका भनेर चिनिन्छ होइन।
हजुर
घुम्न आउने जति पनि देश विदेशबाट आउँछ नि यहाँ होइन, तर उहाँहरूलाई तपाईँले के भन्न चाहन्छ? तपाईँ बुटोलकै बासिन्दा भएको कारणले मैले यो क्वेसन हालेँ।
हजुर। आउनु, रमाइलो गर्नु, पिकनिक खानु, अब पिकनिक खाने, अब ड्राई पिकनिक, अब पिकनिक हुन्छ, फोटोसोटो खिच्ने अनि रमाइलो गर्ने, अनि जनावरहरू हेर्ने,
नेचुरल जनावरहरू हेर्ने होइन, र हाम्रो बुटोलको शोभा बढाइदिने
पठाइदिनु।
बनाइदिने।
होइन। र मेरो युट्युब हेरेर भन्ने साथीलाई के भन्ने?
पहिला पनि भनेकै हो, पहिला पनि आएकै हो, अब फेरि आउन पाइयो, खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर मामा, के अरे अब फेरि अब ग्रो अप हुँदैछ पहिलाभन्दा, अझै गरिदिनुहोस्, त्यही हो।
त्यही हो।
लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
ल Thank you बाबु। र आज हाम्रो फ्यामिलीले अब जन्म दिएको मम्मीसित दुई चार शब्द सोध त मम्मीलाई।
ल
ल
हजुर।
ल माङ्गो नाम के अरे भनिदिनु त?
लक्ष्मी। लक्ष्मी।
लक्ष्मी श्रेष्ठ है।
हजुर।
अहिले कहाँ आएको अरे हजुर?
बुटवल
बुटोल बनका।
वनवाटिका।
वनवाटिकामा घुम्न आएको हामीसित है।
हजुर,
कस्तो लाग्यो त नि यहाँ वनवाटिका? राम्रो रहेछ कि कस्तो?
राम्रो रहेछ।
राम्रो है, जनावरहरू कस्तो नेचुरल सबै है।
हजुर।
उता उता हजुर हिँड्न सक्नु भएन, त्यस कारणले धेरै देख्न पाउनु भएन, यहाँको त सबै देख्नु भयो होइन। ल एकदमै रमाइलो लाग्यो।
देख्यो, राम्रो। रमाइलो।
सानो छोरीले के भन्ने ल, जनावर के के देखायो नानी हामीले अघि उता?
राम्रो।
बाघ, चितुवा, बाँदर।
चितुवा, बाँदर कति धेरै देखेको है।
बाँदर पनि देख्यो। ल ठिक छ।
ल ल अब
ल आज मैले सानो टाइम थोरै टाइममा पनि म पोखराबाट आउँदाखेरि एकदमै डिले भयो, दुईटा तिनवटा भ्लग बनाउँदाखेरि। फेरि पनि यो वन बाटिकालाई मैले छोड्नै नसकेर नाइटमा भन्यो भने मैले कैद गर्न मन लाग्यो, जस्तोको तस्तै प्रक्रिया अवश्य पनि दिनु होला। ल सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई मैले वन बाटिकाको प्रत्यक्ष तपाईँहरूलाई जानकारी दिएँ।
ल
मैले कोही रिसर्च गरेर आउँदिनँ, कोही गुगलमा पढेर आउँदिनँ, किन भन्दा मैले क्लियर कट तपाईँहरूलाई थाहा छ, वन बाटिका सर्च गरिसकेपछि गुगल नेटमा तपाईँहरूले सबै भेट्नुहुन्छ। मेरो मकसद भनेको तपाईँहरूलाई जानकारी दिनको लागि मात्रै हो, जानकारी दिनको लागि हो। यो बुटोल महानगरपालिकाको वन बाटिकामा म आइसकेपछि छुट्टै नहुने जग्गामा आएर मैले ब्लग बनाएर मेरो जति पनि लोकप्रिय साथीहरू छ हाम्रो होइन, उहाँहरूलाई यहाँ यो रहेछ त्यो रहेछ भनेर जानकारी मैले तपाईँहरूलाई दिन खोजेको मात्रै हो। र मैले के भन्न चाहन्छु भने मैले च्यानल खोलेको आज 10 महिना भयो, 10K 10,000 subscriber पुऱ्याएर मलाई अगाडि बढाउनु भएको छ। हामीलाई माया गरेर यसरी नै माया गरेर अगाडि बढाइदिनु होला। र मैले फेरि पनि के भन्न चाहन्छु भने युट्युब टिकटकको साथीहरूले मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याउनु भएको छ। जति पनि युट्युबको साथीहरू हुनुहुन्छ, टिकटकमा मेरो आइडी विष्णु श्रेष्ठ 447 छ, लगभग 90,000 फलोवर्स लिएर यहाँसम्म पुऱ्याउनु भएको छ। आशा छ यसरी नै माया गरेर अगाडि बढाइदिनु होला। र आज हामी यसरी घुम्यो र दुई चार शब्द हाम्रो म्याडमले यहाँको विषयमा बताउला।
ल अघि नै पनि सुरुमा यहाँको विशेषताहरू सबै पनि बताइसकेको छ, सरले पनि सबै भनिसक्नुभयो। अनि बाबुले पनि सबै यहाँको बासिन्दा भएको कारणले सबै बुझेको हुनाले बाबुले पनि भनेको छ प्रत्यक्ष। र त्यस कारणले अब हामी यो वनवाटिकाको भ्रमण गरेर सबै परिवारसँग एकदम रमाइलो पनि लाग्यो। त्यस कारणले अब हामी यो वनवाटिकाको भ्लग यहीँ बन्द पनि गर्न चाहन्छौँ।
पर्ख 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 गरेर जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, विष्णु श्रेष्ठ 447 सब्सक्राइब त बन्ता है।